व्यवस्थापिका संसदको मंगलबारको बैठकमा समय मागेर बोलेका गृहमन्त्री जनार्दन शर्माले स्रोत साधनको तुलनामा विपत्ति ठूलो भएका कारणले राहत वितरण र उद्धार गर्न कठिनाई भए पनि सरकारले सम्पूर्ण शक्ति परिचालन गरी संकटको सामना गरिरहेको बताउनु भएको हो। बाढी र डुबानबाट प्रभावित भएकाका लागि राहत सामग्री तथा अस्थायी सुरक्षित आवासको व्यवस्था मिलाउनका लागि त्रिपाल लगायतका सामान पठाउने काम भएको पनि उहाँले जानकारी दिनुभयो। बाढी र डुबानका कारण 111 जनाको मृत्यु भइसकेको भन्दै गृहमन्त्री शर्माले मृतकका परिवारलाई प्रति मृतक 2 लाख रुपियाँ उपलब्ध गराउने निर्णय सरकारले गरेको जानकारी दिनुभयो। गृहमन्त्री शर्माले हराएका 35 जनाको खोजी कार्य जारी रहेको तथा भत्किएका पुल बाटो मर्मत गर्ने क्रम भइरहेको पनि बताउनुभयो। बाढी र डुबान प्रभावित धेरै जिल्लाको 80% भूभाग डुबानमा परेको, हजारौं परिवार विस्थापित तथा दशौं हजार घर डुबानमा रहेको भन्दै उहाँले बाढी र डुबानका कारण सामान्य क्षति भएका घर मर्मत गर्न 10,000 तथा मर्मत गरेर बस्न नमिल्ने गरी क्षति भएका घरको क्षति मूल्याङ्कन गरी तत्कालीन, मध्यकालीन र दीर्घकालीन रूपमा सम्बोधन गरिने बताउनुभयो।
संकटको अवस्था सिर्जना भएकोले यो अवस्थामा युद्ध स्तरमा जनतालाई राहत र सेवा पुर्याउने, त्यसको लागि खाद्यान्न खोज उद्धारको कार्यलाई निरन्तरता दिँदै खाद्यान्नको व्यवस्था गर्ने, लत्ता कपडाको व्यवस्था गर्ने, भाँडाकुँडाको व्यवस्था गर्ने र अस्थायी सुरक्षित आवासको व्यवस्था गर्ने गरी कामलाई अगाडि बढाउन निर्देशन भएको छ। मृतकहरूको सन्दर्भमा परिवारहरूलाई जनै मृतकहरू प्रति मृतक 2 लाख रुपियाँको दरले राहत उपलब्ध गराउने, भत्किए मर्मत गरेर हरूको लागि प्रति घर 10,000 रुपियाँ मर्मत खर्च गराउने र बाँकी बगेका, क्षति भएका, भत्किएका भौतिक संरचनाहरू, घरहरूको क्षति मूल्याङ्कन गरेर त्यसको केही दिनभित्रै क्षति मूल्याङ्कन गरेर त्यसको आधारमा त्यसको तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्ने भन्ने निर्णय क्याबिनेटले गरेर सरकारले कार्यान्वयनमा अगाडि लागिरहेको छ।
स्वास्थ्य क्षेत्रमा महामारी फैलन सक्नेतर्फ ध्यान दिँदै स्वास्थ्य टिमको साथै पानी शुद्धिकरण लगायत आवश्यक औषधिको व्यवस्था गरिएको, सम्बन्धित क्षेत्रको बाटोको वस्तुस्थिति हेरेर खाद्य सामग्री हेलिकप्टर र मोटरबाट पठाउने काम भइरहेको भन्दै गृहमन्त्री शर्माले संकटको समयमा सबैलाई सहयोग गर्न आग्रह गर्नुभयो। केही नीतिगत व्यवस्था नभएका कारण तथा कतिपय विगतका सन्धि सम्झौता लगायतले पनि समस्या समाधान गर्न कठिनाई भएको गृहमन्त्रीको स्वीकारोक्ति छ।
हामीलाई ऐनको एउटा खाँचो रहेछ। विपद व्यवस्थापन ऐन नबन्नु एउटा हाम्रो लागि समस्याको कुरा रहेछ। मन्त्रालयले अहिले विपद व्यवस्थापन ऐन अन्तिम चरणमा त्यसलाई गरेर अहिले कानुन मन्त्रालयमा पठाएको छ। स्वीकृति आउन साथ संसदमा पेश गर्ने तयारीमा रहेको छ। त्यो ऐन बन्दा धेरै कुराहरू अगाडि बढ्ला। मैले एउटा ऐनको समस्या, अरू पूर्व तयारीका समस्याहरू, बाढी आउँदाखेरि सबै कुराहरूको हामी आवश्यकता महसुस गर्ने, तर पूर्व तयारीको कमी पनि मैले महसुस गरेको छु सरकारको तर्फबाट। यो कुरा मैले यहाँ स्पष्ट रूपमा भन्नुपर्दछ।
शुक्रबार रातिदेखिको भारी वर्षापछि आएको बाढीका कारण झापा, मोरङ, सुनसरी, सर्लाही, रौतहट, सिरा, सप्तरी, बाँके, दाङ लगायत 18 जिल्ला बढी प्रभावित बनेका छन्। ती जिल्लामा नेपाली सेनाको ब्यारेक, विमानस्थल सबै जलमग्न भएपछि तत्काल उद्धार तथा राहत वितरणमा समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।